छु। म चाहिँ जाँदैछु सर्लाही मेरो हिरो एक्सपल्समा र ठ्याक्क 2 बजेर 40 मिनट गएको छ सर्लाही सानो मम्मीकोमा। आउँछ भनेर एक्सपेक्टेसन चाहिँ गरेको छैनन् कसैले पनि। मैले घरमा पनि जान्छु भनेको छैन। अनि त्यसपछिबाट उता नि आउँछु भनेर मैले आउँछु चाहिँ भनेको छैन, आउँछ कि भनेर चाहिँ आश गरेका छैन। ठिक छ, जाऊँ कति बजी पुगिन्छ। 2 बजेर ठ्याक्क 40 मिनट गयो। अब चाहिँ म यहाँबाट निस्किन्छु। यसको हेलो हेलो नमस्ते सबैजनालाई, welcome to my YouTube channel. म चाहिँ अहिले चोबारमा छु, काठमाडौँ चोबार। म यहाँबाट जाँदैछु सर्लाही। मैले सर्लाही कसैलाई पनि भनेको छैन, म आउँदैछु भनेर पनि भनेको छैन। बोलाउन चाहिँ सानो बाबाले सानो मम्मीले अस्तिदेखि बोलाउनु भएको थियो। अनि आउँछ भन्ने पनि छ, आउँदैन भन्ने पनि छ। तर म आउँदैछु चाहिँ मैले भनेको छैन, मैले घरमा पनि कसैलाई पनि भनेको छैन। अहिले चाहिँ ठ्याक्क 2 बजेर 40 मिनट गइसकेको छ। सायद म 3 साढे 3 घन्टामा चाहिँ पुग्छु होला मेबी, किनकि मेरो हिरो एक्सपल्स 200 मैले यो बाइक चाहिँ लङ टुरमा पहिलोचोटि लाँदैछु। मैले किनेको ठ्याक्क एक हप्ता हुन्छ बुधबार। अहिले चाहिँ चोबार आइसक्यो। गाइस कतिखेरसम्म पुग्छ, म वहाँ गएर चाहिँ अब चिन्न त चिनिहाल्छन् होला, त्यही पनि म प्र्याङ्क गर्नेवाला छु। प्र्याङ्क गर्छु गएर होइन। म आउँदैछु पनि भन्दैन, म कसैको फोन पनि उठाउँदिनँ। मैले 6 बजे डिसिजन दिन्छु आउँछु कि आउँदिनँ भनेर भनेको थिएँ, तर म 2:40 भइसक्यो, म निस्किसकेँ अहिले। बाटो जाम भनेर सिधै गयो भने त म 1 2 3 4 घन्टामा त पुग्छु होला मेबी। मेरो विचारमा चाहिँ मैले एक्सपेक्टेसन गरेको चाहिँ 4 घन्टा हो। खासमा त 200 यहाँबाट 180 किलोमिटर छ। 180 किलोमिटर उता हेटौँडाबाट उता लगेपछि चाहिँ सायद छिटो हुन्छ होला, यता चाहिँ भन्न सकिन्न किनकि बाटो एकदमै उकालो छ अनि घुमाउरो पनि छ। मैले खाजा नि खाएको छैन। अनि मैले सोचिरहेको छु देउरालीतिर।
हेलो गाइस, अहिले चाहिँ म देउराली आइसकेँ। 2:40मा हिँडेको मान्छे, 2:40मा हिँडेको चोबारबाट अहिले चाहिँ देउराली आइपुग्यो। 3:50 भयो, 1 घन्टा 10 मिनटमा। अब चाहिँ यहाँबाट हेटौँडा। अहिलेसम्म कसैको फोन आएको छैन म कहाँ जाँदैछु भनेर। जाडो छ, मैले चेस्ट गार्ड लाउन पर्थ्यो, गर्मी छ होला भनेको, यहाँ त लास्टै जाडो भयो। सायद हेटौँडा झरेपछि गर्मी हुन्छ होला। त्यसो गाइज अब खाजा खान्छु, भोक लाग्यो। अनि त्यसपछिबाट अनि बाइक यसको रिभ्यू चाहिँ म भोलि दिन्छु। हेलो गाइज, यो चाहिँ देउराली बवाल चिसो छ यार देउरालीमा। अब देउरालीबाट हेटौँडा सायद त्यस्तै 35-40 किलोमिटर होला। म 50 किलोमिटर आइसकेँ। अब यहाँबाट हेटौँडा आधी घन्टा 45 मिनट म्याक्सिमम्। बवाल हुस्सु लागेको छ यार। यहाँ चाहिँ मैले खाजा खाएँ, गर्मी लागेर। उता बाफ गयो भने त सिधै यहाँ चाहिँ बबल चिसो हुँदो रहेछ यार। ए कहाँबाट घुमाएको यार माथि कालो बालाले पुरै रात परेको थियो, अन्त पुरै उज्यालो भइसकेको छ।
चाहिँ गर्मी रहेछ कि जाडो भनेर पुरै उलाएर आयो। अहिले चाहिँ गर्मी भयो। अब म त्यो पुरै चेन्ज गर्छु गाइस। म चाहिँ हेटौँडा आइसकेँ। म हिँडेको 2:40मा, एकछिन खाजा खान ब्रेक भनेपछि म 2 घन्टा आधी घन्टा त्यहाँ ब्रेक, आधी घन्टा त्यहाँ ब्रेक, भनौँ न 1.5-2 घन्टामा चाहिँ म यहाँ आइपुगेँ। अब यहाँबाट पथलैया 30 किलोमिटर होला। त्यहाँबाट पथलैया 30 किलोमिटर पथलैया गएर अनि सर्लाहीबाट फोन आएको छैन गाइस अहिलेसम्म। I don't know आउँछ भनेर नगरे हो कि आउँदैछ भनेर नगरे हो। सायद म ड्युटीमा छु भन्ने थाहा होला सबजनालाई, त्यही भएर होला। अनि म चाहिँ अहिले यता चाहिँ गर्मी रहेछ, त्यही भएर मैले चेन्ज गरेँ। अब म हेटौँडाबाट हिँडेँ। म बस्दिनँ गाइस, म गए पनि म उतै गएर बस्छु। 5 बज्यो भनेपछि 6 1.5 घन्टामा त सायद पुग्छु पनि होला। 6 बज्दाखेरि अँध्यारो हुन्छ। म प्र्याङ्क गर्ने तरिकाले जान्छु गाइस, प्र्याङ्क गर्ने तरिकाले। यसको यो चाहिँ हेटौँडा है त गाइस। म कति 150 किलोमिटर आइसकेँ, अब 30 किलोमिटर छ पथलैया। यो चाहिँ हेटौँडा बजार। माथि देउरालीमा त लास्ट जाडो भएको थियो, यहाँ आएपछि त पुरा गर्मीभित्र पनि चिटचिट भइरहेको छ। मैले मास्कहरू चाहिँ चेन्ज गरेँ, अरू त मैले केही नै चेन्ज गरिनँ। यो चाहिँ हेटौँडा बजार गाइस। यहाँबाट सायद मेरो विचारमा म 1 घन्टामा त पुग्छु होला हो। फेरि म 1 घन्टामा पुगेँ भने त 6 नै बजे पुग्छु। 6 बजे गयो भने मैले प्र्याङ्क गर्न पाउँदिनँ। अनि तपाईँ 6 बजे त अँध्यारो भइसक्छ। म यहाँ बहिनीहरू त धेरै ठुल्ठुलो छैन, तर पनि म सानो बहिनीहरूलाई चक्लेटहरू लगिदिनु पऱ्यो। होलसेलतिर छिर्छु एकछिन। हेलो हेलो गाइस, अहिले चाहिँ म हेटौँडा छु। अब यहाँबाट पथलैया 30 किलोमिटर, त्यसपछिबाट यो चाहिँ हेटौँडा मन्दिर, हेटौँडा चोक आइसक्यो। म यहाँबाट अब धेरै घर लाग्दैन होला, 5 बजेर 15 मिनट गइसक्यो। म चाहिँ यहाँ थोरै मैले बहिनी भाइ बहिनीहरू छ, त्यही भएर मैले स्याउ सुन्तला किनेँ। यहाँबाट यो चोक, यो चाहिँ हेटौँडा चोक गाइस। अब यहाँबाट राइट गयो भने चाहिँ चितवन, यहाँबाट चाहिँ सिधै पथलैया, यता चाहिँ कहाँको थाहा छैन, सायद वीरगन्ज यतातिरबाट हो कि I don't know, तर अगाडिबाट हो। यो चाहिँ हेटौँडा बजार गाइस, बागमती प्रदेशको सदरमुकाम। र म चाहिँ हेटौँडा बजारबाट हिँडिसकेँ। अब यहाँबाट पथलैया आधी घन्टा, त्यहाँबाट 100 किलोमिटर छ यार। 100 किलोमिटर झन् 2 घन्टा लाग्छ होला, तर 2 घन्टा नलाग्न पर्ने हो, किनकि बाटो एकदम ओपन हुन्छ। मेरो मोबाइलमा चार्ज छैन, म धेरै भिडियो बनाउँदिनँ। यो चाहिँ हेटौँडा बजार आएकोले मैले अलिकति भिडियो बनाएँ।
आउँछ होइन। गाइस म चाहिँ अब भिडियो बनाउँदिनँ, अब म एकैचोटि पथलैया पुगेर म पथलैयाबाट भिडियो बनाउँछु। सायद त्यहाँसम्म रात परिसक्छ होला। अब let's go Pathlaiya. Hello hello guys, welcome to my YouTube vlog, YouTube channel. अहिले चाहिँ 5 बजेर 50 मिनट गएको छ। म हिँडेको 2:50, 3:50, 4:50, 5:50, 3, 4, 5। म चाहिँ 3 घन्टामा पथलैया आइपुगेको छु। यो चाहिँ पथलैया, यहाँबाट सिधै गयो भने चाहिँ वीरगन्ज रक्सोल। म चाहिँ यहाँबाट लेफ्ट जान्छु। त्यहाँबाट चाहिँ म सायद अब यहाँबाट 60 किलोमिटर जति 60 किलोमिटर छ होला। नाइट गाडीले एकदमै बढी डिस्टर्ब गर्दो रहेछ। यो चाहिँ पथलैया बजार, अनि यो चाहिँ पथलैया चोक, दामी रहेछ। म चाहिँ जाने यता। यहाँ चाहिँ के जेनजीहरूको चलिरहेको जस्तो छ। यो आन्दोलनतिर नफस्छन् गाइस। म चाहिँ सिधै लागेँ पथलैयाबाट, 5:50मा पथलैयाबाट पुगेको छु। राति भइसकेको छ। सायद सानो मम्मीलाई सर्लाहीमा आउँदैछ भन्ने पनि थाहा छैन होला मेबी। म चाहिँ अब फोन पनि गर्दिनँ, म सिधै जान्छु। त्यसपछिबाट म लोकेसन हेरेर घर पत्ता लगाइहाल्छु। अनि त्यहाँबाट let's go guys. मेरो मोबाइलमा चार्ज छैन, म चाहिँ वहीँ पुतली चोकबाट भित्र छिर्छु। अनि त्यसपछिबाट अलिक भित्र गएर म लोकेसन हेर्छु, किनकि मलाई बाटो कन्फ्युजन हुन्छ। म एक ताल मात्रै गएको थिएँ। अब चाहिँ म भ्लग बनाउँदिनँ, म उहीँ गएर मात्रै भ्लग बनाउँछु। हेरौँ मलाई चिन्छन् चिन्दैनन्, आउँछ भन्ने आएको छ कि छैन मलाई थाहा छैन। ठ्याक्क 6 बज्यो, अब 6 बजे 5:50, अब ठ्याक्क 60-70 किलोमिटर छ होला, म पुगिहाल्छु एकैछिनमा। बाई। हेलो हेलो गाइस, अहिले चाहिँ 7 बजेर 20 मिनट गयो। म चाहिँ पुतली चोकबाट छिरेको, अलिकति घुम्न पऱ्यो। म चाहिँ आइपुग्न लागेँ। अब चाहिँ म गएर प्र्याङ्क गर्छु। पदम दाहालको घर कहाँ हो भनेर म प्र्याङ्क गर्छु गाइस। अनि के भन्दो रहेछन्, चिन्छन् चिन्दैनन् होइन, कसैलाई थाहा छैन नि त म आउँदैछु भनेर। अब ठ्याक्क 10 कति 500 मिटर मात्रै अगाडि छ, म ट्याक्क जान्छु। अनि कसैलाई पनि थाहा छैन, सायद म आउँछु भनेर प्र्याङ्क हो कि थाहा छ कि छैन, I don't know. यहीँ अगाडि हो, चिन्छन् कि चिन्दैनन् है त मलाई, हेरौँ। मन्दिर आइपुग्यो। अनि मलाई थाहा छैन अब चिन्छन् चिन्दैनन् होइन। मन्दिर आइपुग्यो। अब मन्दिरभन्दा माथि केही पनि छैन गाइस, घर चाहिँ हो, मान्छे चाहिँ कोही पनि छैन। अब सिधै गयो भने चिन्छन् होइन, सिधै जानु हुँदैन, सिधै गयो भने थाहा पाइहाल्छन्। कसरी छिर्ने, तनाव भयो त हौ। म एकछिन घुमाएर प्र्याङ्क गर्छु है त। अहिले कोही पनि छैन रहेछन्, कोही पनि छैनन् के, नत्र भने म प्र्याङ्क गरौँ भनेको। कोही पनि छैन रहेछन्। घरमा को हुनुहुन्छ? पदम दाहालको घर कहाँ हो? पदम प्रसाद दाहालको घर कहाँ हो? यही हो। ए छिर्दा हुन्छ? छिर्न पाइयो?
पाइयो।
ए ल, पदम प्रसाद दाहालको घर यही हो। कोही रहन्छन् कि बाहिर प्र्याङ्क गरौँ भनेको कस्तो।
मैले बाइकको आवाज चाहिँ सुनेको होइन, हाम्रो पुलमा पानी हेर्न पनि आउँछ नि हिँडिर।
हेलो हेलो गाइज, म चाहिँ सरलाई आइसकेँ। कसैलाई थाहा थिएन, सरप्राइज। यहाँ कसैले चिन्नु पनि भएन, तर मैले लाग्यो सानो भाइले चिन्नुभयो होला भनेर, अनि म त छिरिहालेँ अनि देखाइहालेँ। त एकछिन प्र्याङ्क गर्नुपर्ने रहेछ, त मिस्टेक भयो, थोरै मिस्टेक भयो। नेक्स्ट टाइम भर्खर आइपुगेको, अब रेस्ट go to close.